अर्को एक थान पार्टी हो होइन। काङ्ग्रेसबाट रुष्ट भएका मान्छे यता आउने, कम्युनिस्टबाट रुष्ट भएका ठाउँ यो होइन। त्योभन्दा विकसित तिनीहरूभन्दा अगाडि बढेको चेतना भएका मान्छे आउने हो। र त्यो चाहिँ मुख्य रूपमा जेनजीका साथीहरू जो तपाईँसँग प्रदूषण छैन, किन म पनि त्यो माओवादी आन्दोलन त्यत्रो वर्ष काम गरेको कता कता धौधकी त्यहाँनिर आउँछ, अलिकति माया यताउति हुँदाखेरि मलाई पनि अलिकति म पनि त्यो त पौलिन पुगिहाल्छु। अरू साथीहरूलाई पनि काङ्ग्रेसबाट आउने साथीलाई त्यतै लाग्ने, अब हुँदाहुँदै पछि अहिले नयाँ र वैकल्पिक भनेर त जुन अहिले आज एकदम पपुलिजममा आधारित व्यक्ति इन्डिभिजुअल हिरोइजममा आधारित जुन शक्तिहरू बनिरहेका छन्, ती छोडेर आउने साथीहरूलाई पनि केही समय अलिकति कठिन हुन चाहिँ सक्छ। तर मेरो आग्रह साथीहरू के छ भने जेनजी साथीहरू धेरैभन्दा धेरै तपाईँहरू सहभागी बन्नुहोस् र तपाईँहरू चाहिँ फेरि विनम्र चाहिँ बन्नुपर्छ। तपाईँहरूको जुन यो क्लिन प्लेट छ, स्लेट छ, त्यहाँ लेख्न सजिलो हुन्छ नि त, होइन? क्लिन स्लेटमा लेख्न सजिलो हुन्छ, तर अर्कोले लेखेको स्लेट त फेरि मेटाएर लेख्दाखेरि त्यो खजमजिन्छ, अस्पष्ट हुन्छ, झन् ढिलो हुन्छ। त्यसले तपाईँहरूले चाहिँ अब खराब कुरा होइन, राम्रा कुरा सिक्ने, सिकाउने र यो सङ्गठन हाँक्ने ढङ्गले तपाईँहरू आउनुहोस्। र पुराना साथीहरूले जुन हाम्रो अनुभव पनि चाहिन्छ, फेरि राजनीति भनेको व्यवहारमा गएर पनि सिक्ने हो। मार्क्सको एउटा प्रसिद्ध भनाइ छ, संसारको व्याख्या गर्ने मात्रै कुरा होइन, मुख्य कुरा बदल्ने हो भन्थ्यो उनले क्या। त्यसो भएको हुनाले व्याख्या त अनेक ढङ्गले गर्न सकिन्छ, तर ठिक कि बेठिक भन्ने छुट्याउने चाहिँ फेरि के हो भने दुनियाँ बदल्न सकियो कि सकिएन भन्ने आधारमा त्यो विचार ठिकै हो कि होइन, नीति ठिक हो कि होइन भन्ने चाहिँ टुङ्गो हुन्छ। त्यसले त्यो कुरो प्रयोग गर्ने भनेको चाहिँ फेरि पार्टी मार्फत नै हो, त्यो भनेको जनताको बिचमा गएर नै हो, सङ्घर्ष गरेर नै हो। त्यसै भएको हुनाले तपाईँहरू निर्धक्कका साथ आउनुहोस् भन्ने मेरो आग्रह छ र मैले यो वचन दिएको छु। खास गरी पुराना साथीहरूले ख्याल गर्नुहोला, उहाँहरू त्यो रिजर्भेसन सहित जो आउँदै हुनुहुन्छ, त्यसैले एउटा साथीलाई भन्नुभयो हामी खबरदारी गर्छौँ भन्नुभयो, म उहाँलाई मेरो भन्छु भने हाम्रो रिजनजी राम्रोसँग चिन्छु, उहाँले ट्यालेन्टेड साथी पनि हो। तपाईँले बाहिर बाहिर खबरदारी गर्नु पर्दैन, किन तपाईँहरूमा सबैलाई मैले चिन्ने अवसर पनि पाएको छु। तपाईँहरूले यहीँ आएर बढी भूमिका खेल्न सक्नुहुन्छ, यो पार्टीलाई बदल्न सक्नुहुन्छ। बदलेन भने त बदल्ने हो नि त, सङ्घर्ष गर्ने, विद्रोह गर्ने हो। यो उहाँले मैले पहिले विद्रोह गरेँ, अहिले जनार्दीहरूले, कार्कीजीहरूले गर्नु, सन्तोषजीहरूले, हाम्रो सुदनजीहरूले गरिरहनु भएको त्यो विद्रोह हो नि। त्यो विद्रोह गर्ने अधिकार तपाईँलाई समय हुन्छ। त्यसैले यसलाई रूपान्तरण बनाउने, रूपान्तरण गर्ने, कथमको लागि भने विद्रोह गर्ने, त्योभन्दा अगाडि राम्रो बनाउने, त्यस अर्थमा आउनुहोस् भन्ने मेरो आग्रह छ। त्यो साथीहरू, म अब धेरै कुरा राख्दिनँ। मेरो अन्त्यमा तपाईँहरूले आग्रह के छ भने यो पार्टी हामीले बनाउनु पर्छ, नत्र देश सहज अवस्थामा छैन। किन मेरो आँखामा एउटा प्रधानमन्त्री तपाईँहरूको सदभाले बनिसकेको मान्छे, मैले जे जति सूचनाहरू प्राप्त गरिराखेको छु, अहिलेसम्म भदौ 24 को यता हेर्नुभयो भने तपाईँ 2-2.5 महिना हुन थालिसक्यो। यो न अघि न पछि, यो भिरको चिचिन्डो हो भन्छ नि, न तलबाट टिप्न सकिन्छ न माथिबाट टिप्न सकिन्छ। त्यस्तो अवस्थामा चाहिँ देशको अवस्था चाहिँ अहिले चाहिँ छ। त्यसैले एक त लोकतन्त्र खराबमा छ, अरू त्यो मात्रै होइन, जुन जटिल भू राजनीति हो, जुन ठुला शक्ति त हेर्नुहोस् त, पश्चिमा शक्ति त ठुलो शक्ति हुँदै हो, हाम्रो छरछिमेकै शक्ति अब चाहिँ एउटा शक्ति के 10 वर्षपछि पहिलो शक्ति हुँदैछ, अर्को तेस्रो हुँदैछ, उतापट्टिको दोस्रो अहिलेको पहिलो तेस्रो हुँदैछ। त्यसले गर्दाखेरि उनीहरूको त्रिपक्षीय तिनवटा साँढेहरूको चाहिँ तानातान यहाँनिर छ। तपाईँहरू सबैले देख्नु, तर मैले त देख्छु नि, किन मलाई त ती आँखाहरू, भित्री आँखाहरू तपाईँले प्रदान गरिदिनु भएको छ। त्यसैले त्यसलाई ठिक ढङ्गले सन्तुलन मिलाउन सकिएन, जानिएन, हाम्रो ढङ्ग पुगेन, बुझिएन भने तिनले पनि खेलिदिने। अनि देशभित्रको जुन अहिलेको जुन असाध्यै संवेदनशील अवस्था छ, यी दुईटाको एक फलस्वरूप चाहिँ देश चाहिँ गम्भीर दुर्घटनामा जाने खतरा अहिले पनि छ। मैले तपाईँलाई बढाइ चढाइ बनाएँ नि, यो सत्य कुरो मैले भनिरहेको छु। त्यसो भएको हुनाले यसलाई मध्यनजर गर्दै हामीले सतर्कतापूर्वक अगाडि बढ्नुपर्छ। पुराना दलहरूबाट सचिनुहोस् हामीले भन्ने हो, तर चाहिँ के हो भने सबैले सोल्टोलाई गाली गरेर आवश्यक किन ठान्दैन, त्यो नियम नै हो। हेर्नुहोस्, नियम नै हो। हाम्रो बाबाआमाहरूले खुब काम गर्नुहुन्छ, मेहनत गर्नुहुन्छ, एउटा उमेर पार गरेपछि सक्नुहुन्न, उहाँहरू बिरामी हुनुहुन्छ, रोग लाग्छ र उहाँको पनि अन्त्य हुन्छ भने त हामीले बुझेकै छौँ। त्यसैले नेताहरूको पनि पार्टीहरूको पनि स्वतः नै उहाँहरू रोग लाग्छ, त्यसले गर्दा उहाँलाई चाहिँ धेरै हामीले सोचे जस्तो उहाँहरूले गर्न सक्नुहुन्न, धेरै आशा उहाँहरूबाट गर्ने होइन। र तपाईँहरूले चाहिँ त्यहाँबाट सक्नुहुन्छ। पुरानो साथीहरूले कोसिस गर्नुभयो तर हुँदैन भन्ने चेतसहित जो तपाईँहरू आउनुभएको छ, त्यो चेत विद्रोहको चेत, यो नयाँ युवा साथीहरूको चाहिँ नयाँ गरौँ भन्ने हुटुटी, यो दुईटा मिलायो भने बल्ल देशले चाहिँ विकल्प चाहिँ पाउँछ। यदि हामीले विकल्प किन जरुरी छ भने एउटा त यो जुन अहिले एउटा गम्भीर अवस्थामा देश छ, यसलाई अगाडि बढाउनुको निम्ति हामीले विभिन्न प्रकारका सुझाव, सल्लाह र दबाब दिन जरुरी छ। त्यसो नगरेसम्म ठिक ट्र्याकमा आउँदैन। जनतालाई बुझाउनु पनि त पर्यो। हुन्छ बस्छ, चुनाव हुन्छ, म जित्छु भन्ने मान्छे कुद्न थालिसके। यो अवस्था कसरी एकैचोटि कसरी चुनाव गर्नुपर्छ, चुनाव गरिएन भने झन् संविधान दुर्घटना पर्छ, एउटा पाटो त त्यो हो। तर यही अवस्थामा यिनीहरूले चुनाव गराउँछन्। यिनीहरूको जुन गलत नियत छ, जुन ढङ्गको चलखेल छ यहाँ, यदि तपाईँले सतर्कता देखाउन सक्नु भएन भने चुनाव गराऊ, यो शर्त राखेर चाहिँ मैले चुनाव गराऊ नत्र हामी छौँ भन्नु भएन भने विभिन्न बहानामा चाहिँ यो टर्दै गएर चाहिँ दुर्घटनातिर जान पनि सक्छ। एउटा त्यसको निम्ति शक्ति चाहिन्छ। अर्को चुनाव भइसकेपछि यदि यो बलियो शक्ति, यो पुराना साँढेहरुलाई पार लगाउने शक्ति निर्माण हुन सकेन भने चुनाव भएपछि के हुन्छ, फेरि तिनी आउँछन्। किन जनताको त चेतना त त्यस्तै छ नि त। उहाँहरूले राम्रो नराम्रो भन्नुहुन्छ, मलाई पनि भन्नुहुन्छ राम्रो, तपाईँ राम्रो, असाध्यै मान्छे राम्रो, के गर्नुहुन्छ, पार्टी सानो छ, जित्न गाह्रो छ, भोट चाहिँ दिन सकिएन भन्छ बिचरा। राम्रो भने के अब त्यो बेला दिँदैन भोट, जबसम्म शक्ति बलियो छ जित्छ भने शक्ति पूजक समाज हो, साइकोलोजी त्यो हुन्छ सबैको। त्यसैले हामीले के तपाईँले गर्नुपर्छ भने यो सँगसँगै यो दबाब दिएर यो सङ्कटबाट देशलाई निकास दिनको निम्ति शक्ति आर्जन गर्ने कुरा, निरन्तर गतिशील बनेर खबरदारी गर्ने कुरा, अर्को चाहिँ शक्ति आर्जन गरेर, सङ्गठन आर्जन गरेर, जनकार्य गरेर, जनताको मन जितेर निर्वाचन हुँदाखेरि चाहिँ निर्वाचन विजय हासिल गरेर सरकारको नेतृत्व गर्ने अनि त्यसबाट चाहिँ आफ्नो नीति लागू गर्ने हो। यो ढङ्गले तपाईँहरू जानुपर्छ, त्यो सम्भव छ, मैले देखेको छु। किनभनेदेखि सानो एउटा चाहिँ पार्टी 9 सिटे पार्टी पनि थियो 49 सालमा हामीले माओवादी जनयुद्ध सुरु गर्नु अगाडि। त्यो पार्टीको बेलामा नि म सक्रिय थिएँ, हाम्रो जनार्जी त्यति बेला चुनावमा उठ्नु भएको थियो। हामी त्यति बेला हुँदै काङ्ग्रेस एमालेभन्दा डबल ठुलो पार्टी बनाएर त्यहाँ पुगाएर फेरि जिरोबाट सुरु गरे मान्छे हामी हो नि। त्यसले गर्दा विचार सही भयो, नेतृत्व सही भयो, सङ्गठन सही बन्यो, ठिक बन्यो र जनतासँग सहकार्य गर्ने र तपाईँहरूको संस्कार संस्कृति एउटा नैतिक मूल्यवान रह्यो भने पार्टी बन्छ, जनताले साथ दिन्छ, हामी विकल्प बन्न सक्छौँ। त्यसैले तपाईँहरूलाई यही म शुभकामना दिँदै यसैको निम्ति लाग्न तपाईँहरूलाई अभिप्रेरित गर्दै म हमेसा तपाईँहरूको साथमा रहनेछु, नजिक रहनेछु।
के तपाई ब्याङ्कमा राखिएको पैसा सुरक्षित नहोला भनेर चिन्तित हुनुभएको छ?
हो त।
चिन्तित हुनु पर्दैन। 5 लाखसम्म निक्षेप ग्यारेन्टी छ नि।
अनि 5 लाख भन्दा बढीको चाहिँ?
एउटामा मात्र होइन, सबै ब्याङ्क तथा वित्तीय संस्थाहरूमा 5-5 लाखसम्मका दरले बाँडेर पैसा राखे भइगयो त।
ओहो, गजब रहेछ त।
हैन के भो?
टिभी हेर न टिभी।
निक्षेप तथा कर्जा सुरक्षण कोषले नेपाल राष्ट्र ब्याङ्कबाट मान्यता प्राप्त ब्याङ्क तथा वित्तीय संस्थाहरूमा गरिएको 5 लाखसम्मको निक्षेप सुरक्षाको ग्यारेन्टी गर्दछ। ढुक्क हुनुहोस्, सुरक्षित बचत गर्नुहोस्। निक्षेप तथा कर्जा सुरक्षण कोष, ऋण र धन दुवैको सुरक्षण।